सबैजनालाई। रवि लामिछाने लाई जसरी सम्पत्ति शुद्धिकरण गर्ने हो भने नेपालको सबै नेताहरू, सम्पूर्ण नेताहरू चाहिँ जेलमा जान्छन्, सम्पूर्ण जेलमा जान्छन्। तिनीहरूको आय स्रोत आउने बाटो नै छैन, आय स्रोत गर्ने बाटो नै छैन। रवि लामिछाने त ल भयो, विदेशमा गयो, अमेरिकामा बस्यो, कमायो, पैसा कमायो, टेलिभिजनमा काम गर्यो, तलब पायो हो। यिनीहरूको त के छ त? राजनीति मात्र गरेर आएको होइन, करोडौँको बङ्गला, करोडौँ करोडौँको बङ्गला, घर, गाडी, अथवा मोज मस्तीको जिन्दगी, मोज मस्ती छ। त्यो कहाँबाट आयो? त्यो पैसा कहाँबाट आउँछ? त्यो छानबिन त्यसको नै गर्नुपर्ने हो नि, गर्नुपर्ने हो। कोही पनि बच्दैन। कम्बोडियामा त्यत्रो काण्ड छ केपीको, भुटानी शरणार्थी काण्ड, के के काण्ड छ, काण्ड छ, गिरिबन्धु चिया काण्ड थुप्रो छ नि। तिनीहरूको आय स्रोत चाहिँ कहाँ हो? कहाँबाट कमाएर तिनीहरूले बङ्गला, घर, गाडी कमाए त? कहाँबाट कमायो बङ्गला गाडी? कहाँबाट कमायो के? सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको मान्छे सांसदै भएर बसेका छन्। रवि लामिछानेको चाहिँ सांसद पद नै चट होला। म रवि लामिछाने राम्रो भन्न खोजेको पनि होइन, होला उसले पनि गल्ती गरे होला, होला होइन। अब उसले त राजनीतिमा आउनुभन्दा अगाडि ल ठगेकै हो भनौँ न, तर यिनीहरूले त राजनीतिमा आएर पैसा ठग्या छ, खाएको छ, मनी लन्ड्रिङ त कति छ कति छ यिनीहरूको। कहाँबाट आयो यत्रो स्रोत? आय स्रोत कहाँबाट आयो? यिनीहरूको आय स्रोत चाहिँ कहाँ हो? केपीको आय स्रोत कहाँबाट आयो? त्यत्रो बालकोटमा त्यत्रो पैसा कहाँबाट आयो? शेरबहादुर देउवाको, आर्जु देउवाको कुन सम्पत्ति हो? शेरबहादुर देउवाको घर डडेलधुरामा कत्रो छ भन्ने कुरा तपाईँ हामी सबैजनालाई थाहा छ। अनि तेह्रथुममा केपीको कत्रो घर थियो भन्ने कुरा तपाईँ हामी सबैजनालाई थाहा छ, हो कि होइन भन्नुहोस् त? तर सम्पत्ति शुद्धिकरण यिनीहरूको हुनुपर्छ कि पर्दैन? यिनीहरूको हुनुपर्छ कि पर्दैन? मेन त यिनीहरूको हुनुपर्ने हो नि। सबैभन्दा करप्सन भएको छ भने यिनीहरूको सर्कलमा छ क्या। अनि यिनीहरूको सम्पत्ति शुद्धिकरण यिनीहरूको गर्ने हो भने कोही पनि बच्दैन। ल, मुसो बिरालोले मुसो लखेटे जसरी अहिले रवि लामिछाने लखेटिएको छ, तिनीहरूलाई त्यस्तो गरोस् त। कोही पनि नेता सांसदहरू कोही पनि हुँदैन, संसद भवनभित्र कोही पनि हुँदैन, कोही पनि कुनै पनि माइकलाल हुँदै हुँदैन। ल, यो कुरा चाहिँ ठोक्क नै हो, 100% नै हो भनेर भन्छु म चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ कमेन्ट गर्नु होला, भन्नु होला तपाईँहरूले। यो कुरा चाहिँ गलत हो भन्न चाहिँ म चाहन्छु। ल, हो कि होइन भन्नुहोस् त? धन्यवाद।